अध्याय 43। श्रीयुक्तेश्वरजीको पुनरुत्थान। भगवान श्रीकृष्ण। म मुम्बईको रिजेन्ट होटलको आफ्नो कोठामा बसेका बेला प्रबल प्रकाशका बीच भव्य अवतार प्रकट भयो। सडक पारीको एउटा अग्लो भवनको छतमाथि यो अवर्णनीय दृश्य एक्कासी मेरा अगाडि देखा पर्यो। जब मैले तेस्रो तलामा भएको आफ्नो कोठाको झ्यालबाट बाहिर हेरेँ, त्यो दिव्य आकृति मधुर मुस्कानले इसारा गर्दै हात हल्लाइरहेको थियो। जब मैले भगवान श्रीकृष्णको सन्देश ठिकसँग बुझ्न सकिनँ, प्रभु मलाई आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। असीम आनन्दले भावविभोर भएर मैले महसुस गरेँ कि यो कुनै आध्यात्मिक घटनाको सूचक हो। मेरो पश्चिमको यात्रा केही समयका लागि स्थगित भएको थियो। कोलकाता र पुरी फर्कनु अगाडि मुम्बईका केही ठाउँमा सार्वजनिक प्रवचनहरू दिने मेरो कार्यक्रम थियो। जुन 19, 1936 दिउँसो 3 बजे म मुम्बईको होटलको कोठामा आफ्नो ओछ्यानमा बसिराखेको बेला भगवान श्रीकृष्णको दर्शनको एक हप्तापछि एकाएक दिव्य प्रकाशले मेरो ध्यान भङ्ग भयो। आश्चर्यले विस्फारित मेरा आँखा अगाडि सम्पूर्ण कोठा अद्भुत संसारमा परिवर्तित भयो। सूर्यको उज्यालो दिव्य तेजमा रूपान्तरित भयो। खुसीको लहरले मलाई छोप्यो, जसै मैले आफ्ना अगाडि रगत मासुको शरीरमा श्री युक्तेश्वरजीलाई देखेँ। मेरा छोरा, गुरुदेव कोमलतासँग बोल्नुभयो। उहाँको अनुहारमा मोहित पार्ने दिव्य हाँसो थियो। जीवनमा पहिलोपल्ट म उहाँका पाउ छुन निहुरिएन, अपितु तुरन्तै अगाडि बढेर उहाँलाई बेसरी आफ्नो अङ्गालोमा बाँधे। कस्तो दुर्लभ क्षण! आनन्दको यस वर्षा अगाडि महिनौसम्म सहेको वेदना तुच्छ लागिरहेको थियो। मेरा स्वामी, मेरो हृदयका सर्वस्व, मलाई छाडेर तपाईँ किन जानुभयो? अति आनन्दले गर्दा म बोल्न सकिरहेको थिइनँ। तपाईँले किन मलाई कुम्भ मेलामा जान दिनुभयो? मैले तपाईँलाई छाडेर गएकोमा आफूलाई कति धिक्कारे। मैले बाबाजीको पहिलो पटक दर्शन पाएको ठाउँ हेर्न जाने तिम्रो यात्राको अभिलाषामा बाधक बन्न चाहिनँ। मैले तिमीलाई केही समयका लागि छाडेको थिएँ। के म फेरि तिमीसँगै छैन र? तर के तपाईँ तिनै गुरुदेव, तिनै ईश्वरका सिंह हुनुहुन्छ? के तपाईँले त्यही शरीर धारण गर्नुभएको छ जसलाई मैले पुरीको निष्ठुर बालुवामा गाडेको थिएँ? हो वत्स, म उही हुँ। यो रगत मासुको शरीर नै हो। यद्यपि मेरा लागि यो तैजस एथेरियल हो, तिम्रो दृष्टिमा यो भौतिक हो। मैले ब्रह्माण्डीय अणुहरूद्वारा एकदमै नयाँ शरीर धारण गरेँ, ठिक त्यस्तै जस्तो स्वप्न जगतको भौतिक शरीरलाई तिमीले तिम्रो स्वप्न जगतको पुरीको स्वप्न बालुवा मुनि समाधिस्थ गरेका थियौ। साँचो कुरा के हो भने म पुनर्जीवित भएको छु, पृथ्वीमा होइन, दिव्यलोकमा। त्यहाँका निवासीहरू पृथ्वीका मानवभन्दा मेरो उच्च आदर्शको समता गर्न बढी सक्षम छन्। कुनै दिन तिमी र तिम्रा प्रियजन पनि मसँग रहन त्यहाँ आउनेछौ। अमर गुरुदेव, मलाई अरू पनि बताउनुहोस्। गुरुदेव तुरन्तै ठट्टापूर्ण हाँसो हाँस्नुभयो। प्यारा छोरा, उहाँले भन्नुभयो, के तिमी आफ्नो अङ्गालो अलि खुकुलो पार्दैनौ? अलिकति मात्रै। मैले गुरुदेवलाई अक्टोपसले जस्तै कडासँग अङ्गाली राखेको थिएँ। उहाँको शरीरबाट ठिक त्यस्तै नैसर्गिक मन्द सुगन्ध आइरहेको थियो जस्तो पहिले आउँथ्यो। जहिले पनि म त्यस गौरवमय क्षणको स्मरण गर्छु, त्यसबेला म आफ्ना पाखुरा र हत्केलामा गुरुदेवको दिव्य रोमाञ्चकारी स्पर्शको अनुभव गर्न थाल्छु। जसरी कर्मभोगमा मानव मात्रको सहायता गर्न महापुरुषहरूलाई पृथ्वीमा पठाइन्छ, त्यसैगरी ईश्वरबाट मैले एउटा तैजस जगतमा रक्षकका रूपमा सेवा गर्ने आदेश पाएको छु, श्री युक्तेश्वरजीले भन्नुभयो। यस जगतलाई हिरण्यलोक भनिन्छ। सूक्ष्म जगतको कर्मभोगबाट छुटकारा पाएर फेरि सूक्ष्म पुनर्जन्मबाट मुक्ति प्राप्त गर्न त्यहाँका उन्नत बासिन्दाहरूको म सहायता गर्छु। हिरण्यलोकका बासिन्दाहरू आध्यात्मिक रूपले अति विकसित छन्। ती सबैले पृथ्वीमा पुनर्जन्म हुँदा ध्यान बलले मृत्युकालमा सचेत रूपमा आफ्नो भौतिक शरीरलाई त्याग गर्ने शक्ति प्राप्त गरेका थिए। जबसम्म कुनै मानिसले पृथ्वीमा सविकल्प समाधिको अवस्थालाई पार गरेर निर्विकल्प समाधिको अवस्थामा प्रवेश गर्दैन, उसले हिरण्यलोकमा प्रवेश पाउँदैन। हिरण्यलोकका निवासीहरूले साधारण सूक्ष्म मण्डललाई पार गरिसकेका हुन्छन्, जहाँ पृथ्वीका प्राय सबै मानिसले मरेपछि जानै पर्छ। त्यहाँ तिनीहरू तैजस जगतको आफ्नो कर्मफलका बिउहरू नष्ट गरिदिन्छन्। उन्नत अवस्था प्राप्त जीवात्माहरू बाहेक अरू कसैले पनि सूक्ष्म जगतमा यस प्रकारको मोक्षदायक काम प्रभावकारी ढङ्गले गर्न सक्दैन।
त्यसपछि उनीहरूको आत्मालाई कर्मफलबाट पूर्ण मुक्ति दिलाउन विश्वविधान अनुसार यी साधकहरूले हिरण्यलोक, तैजस सूर्य वा स्वर्गमा नयाँ सूक्ष्म शरीर धारण गरेर जन्म लिनुपर्छ, जहाँ म उनीहरूको सहायता गर्न उपस्थित छु। हिरण्यलोकमा प्राय पूर्ण अवस्था पाएका जीव पनि निवास गर्छन्, जो उच्चतर कारण जगतबाट आएका हुन्छन्। गुरुको मनसँग मेरो मनको यति पूर्णताका साथ तादात्म्य स्थापित भइसकेको थियो कि उहाँ आंशिक रूपले वाणीद्वारा तथा आंशिक रूपले विचार स्थानान्तरणद्वारा आफ्ना शब्दचित्रहरूलाई मसम्म पुर्याउनुहुन्थ्यो। यस प्रकार म उहाँको विचार तरङ्ग छिटो ग्रहण गरिरहेको थिएँ। तिमीले शास्त्रहरूमा पढेका छौ, उहाँले भन्नुभयो कि ईश्वरले मानव आत्मालाई तीनवटा शरीर रूपी खोलमा राख्नु भएको छ। भाव अथवा कारण शरीर, सूक्ष्म तैजस शरीर, मानिसको मानसिक र भावनात्मक केन्द्र र स्थूल भौतिक शरीर। पृथ्वीमा मानिस भौतिक इन्द्रियानुभूतिले युक्त रहन्छ। तैजस जीव आफ्ना चैतन्य भावनाहरू र प्राणकणिकाहरूले युक्त शरीरले काम गर्छ। कारण शरीरले युक्त जीव भावहरूको आनन्दमय संसारमा रहन्छ। मेरो काम त्यस्ता तैजस जीवहरूको सहायता गर्नु हो जो कारण संसारमा प्रवेश गर्ने तयारी गर्दैछन्। हे प्राणप्रिय गुरुदेव, मलाई तैजस विश्वका बारेमा अरू पनि बताउने कृपा गर्नुहोस्। मैले आफ्नो आलिङ्गन अलि खुकुलो गरिदिएको थिएँ। मेरा पाखुराहरूले उहाँलाई अझै समातेका थिए। सबै सम्पदाहरूका पनि सम्पदा मेरा गुरुदेव, आज तपाईँ मृत्युको उपहास गरी मछेउ आउनुभएको छ। अनेक तैजस लोकहरू छन् जहाँ तैजस प्राणीहरू भरिएका छन्। यी लोकका निवासीहरू एक लोकबाट अर्को लोकमा जानका लागि तैजस यान वा प्रकाशपुञ्जबाट यात्रा गर्छन्। विद्युत वा रेडियोधर्मी शक्तिभन्दा पनि छिटो गतिशील हुन्छन्। तैजस ब्रह्माण्ड प्रकाश र रङ्गहरूका विभिन्न सूक्ष्म तरङ्गहरूले बनेको छ, जो भौतिक अन्तरिक्षभन्दा सैकडौं गुणा ठूलो आकारको छ। सम्पूर्ण भौतिक सृष्टि सानो ठोस टोकरी झैं सूक्ष्म तैजस जगतको विशाल तेजिलो गुब्बारा मुनि झुन्डिएको छ। जसरी शून्य आकाशमा अनेक सूर्य र ताराहरू घुमिरहन्छन्, त्यसैगरी असंख्य तैजस सूर्य र तारापुञ्जहरू हुन्छन्। तिनीहरूका ग्रहहरू र सूर्यचन्द्र भौतिक जगतका सूर्यचन्द्रभन्दा सुन्दर छन्। तैजस जगतका ताराहरूको उज्यालो मेरु प्रभा जस्तो देखिन्छ। सूर्यको तैजस प्रभा मधुरो चन्द्र प्रभाभन्दा बढी चमकदार हुन्छ। तैजस जगतमा रात र दिन भौतिक जगत पृथ्वीमा भन्दा लामा हुन्छन्। तैजस जगत अपरिमित राम्रो, सफा, शुद्ध र व्यवस्थित छ। त्यहाँ कुनै मृत ग्रह वा बाँझो जग्गा हुँदैन। पृथ्वीका दोषहरू, घाँसपात, जीवाणु, किराफट्याङ्ग्रा, सर्पहरू त्यहाँ छैनन्। पृथ्वीको परिवर्तनशील जलवायु र विभिन्न याम त्यहाँ हुँदैन। तैजस जगतमा सधैँ एक नासको वसन्त ऋतुको सुखद तापक्रम हुन्छ। बीचबीचमा उज्यालो हिउँ र विभिन्न रङ्गको वर्षा हुन्छ। तैजस जगतमा पारदर्शी तालहरू, चम्किलो समुद्र र इन्द्रधनुषी नदीहरू प्रशस्त पाइन्छन्। साधारण तैजस जगत हिरण्यलोक जस्तो सूक्ष्म तैजस जगत होइन, मा लाखौं सूक्ष्म जीवात्माहरू हुन्छन् जुन पृथ्वीबाट भर्खरै आएका हुन्छन्। साथै असंख्य परीहरू, मत्स्यकन्याहरू, माछाहरू, जनावरहरू, ख्याकहरू, पिशाचहरू, यक्षहरू र प्रेतात्माहरू हुन्छन् जो आफ्ना कर्मफल अनुसार विभिन्न तैजस जगतमा निवास गर्छन्। असल र खराब जीवात्माहरूका लागि गोलाकार निवास वा स्पन्दनशील क्षेत्रको व्यवस्था गरिएको छ। असल जीवात्माहरू स्वतन्त्रतापूर्वक हिँडडुल गर्न सक्छन्, तर खराब जीवात्माहरूका लागि सीमित क्षेत्र तोकिएको हुन्छ। जस्तो कि पृथ्वीमा मनुष्यहरू पृथ्वीको सतहमा, किराहरू भूमिमुनि, माछा पानीमा र चराहरू आकाशमा रहन्छन्, त्यस्तै सूक्ष्म जीवहरूलाई उनीहरूको श्रेणी अनुसार विभिन्न उपयुक्त स्पन्दन क्षेत्रमा निर्धारित गरिन्छ। अन्य लोकहरूबाट निष्कासित भएर आएका पतित देवदूतहरूबीच सङ्घर्ष हुँदा प्राणकणिका बम वा मानसिक मान्त्रिक स्पन्दन किरणको प्रयोग गरिन्छ। यी भ्रष्ट जीवात्माहरू निम्नतर सूक्ष्म जगतको अँध्यारो प्रदेशमा निवास गरी आफ्नो कर्मको फल भोग गर्छन्। यस अँध्यारो सूक्ष्म जगतमाथिको विशाल प्रदेश अत्यन्त राम्रो र प्रकाशमय छ। तैजस विश्व वा लोक ईश्वरको इच्छा र पूर्णता प्राप्तिको योजनामा पृथ्वीभन्दा बढी लययुक्त छ। सूक्ष्म तैजस जगतका प्रत्येक वस्तु मुख्यतः ईश्वरको इच्छा र आंशिक रूपले सूक्ष्म जीवात्माहरूको इच्छाको आह्वानद्वारा प्रतिपादित हुन्छन्।
ती जीवात्माहरूले ईश्वरले सृष्टि गरेका कुनै पनि वस्तुको आकार वा सौन्दर्यमा परिवर्तन वा परिवर्धन गर्न सक्छन्। ईश्वरले आफ्नो सूक्ष्म तैजस जगतका सन्तानहरूलाई सूक्ष्म जगतका वस्तुहरूलाई इच्छा मात्रले परिवर्तित गर्न वा राम्रो बनाउन छुट र सुविधा दिनुभएको छ। पृथ्वीमा कुनै ठोस वस्तुलाई द्रव वा अन्य रूपमा नैसर्गिक अथवा रासायनिक प्रक्रियाद्वारा मात्र परिवर्तित गर्न सकिन्छ। तर सूक्ष्म जगतका ठोसहरूलाई त्यहाँका निवासीहरूको इच्छा मात्रले सूक्ष्म द्रव, वायु वा शक्तिमा परिवर्तित गर्न सकिन्छ। जल, स्थल र वायुमा युद्ध र हत्याले यो पृथ्वी कलंकित छ, गुरुदेवले भन्नुभयो। तर तैजस जगतमा आनन्ददायी सामञ्जस्य र समानता हुन्छ। सूक्ष्म तैजस जगतका जीवात्माहरू आफ्नो इच्छाले प्रकट या लोप हुन सक्छन्। फूल, माछा वा पशुहरूले केही समयका लागि मानव शरीर धारण गर्न सक्छन्। सूक्ष्म तैजस जगतका सबै जीवात्माहरूलाई कुनै पनि रूप धारण गर्ने स्वतन्त्रता छ र सजिलैसँग आपसमा सम्पर्क गर्न सक्छन्। कुनै पनि स्थिर, निर्दिष्ट र प्राकृतिक नियमले ती बाँधिएका हुँदैनन्। उदाहरणका लागि कुनै पनि तैजस जगतको सूक्ष्म रुखबाट आँप वा अन्य इच्छित फल, फूल वा अन्य कुनै वस्तु सफलतापूर्वक पाउन सकिन्छ। केही कर्म बन्धनहरू छन्, तर सूक्ष्म जगतमा विभिन्न आकार धारण गर्ने इच्छाका विषयमा कुनै बन्धन छैन। प्रत्येक वस्तु ईश्वरको रचनात्मक प्रकाशले कम्पायमान छ। कोही पनि गर्भबाट जन्म लिँदैन। सूक्ष्म जीवात्माहरूले सन्तानहरूको उत्पत्ति ईश्वरीय इच्छा शक्तिले विशिष्ट आकारयुक्त सूक्ष्म सघनीकरणद्वारा गर्दछन्। हालसालै देहमुक्त भएको जीवात्मा सूक्ष्म जगतमा आएपछि आफ्नै जस्तो समान नैसर्गिक र आध्यात्मिक वृत्तिहरू भएको कुनै पनि परिवारको आह्वानमा जन्म लिन्छ। सूक्ष्म शरीर जाडो, गर्मी वा अन्य कुनै प्राकृतिक अवस्थाले प्रभावित हुँदैन। सूक्ष्म शरीरमा सूक्ष्म दिमाग हुन्छ, जहाँ प्रकाशमय सर्वदर्शी सहस्रदल कमल र सुषुम्ना अथवा मेरुदण्डमा स्थित छवटा जागृत केन्द्रहरू हुन्छन्। हृदयले यस सूक्ष्म मस्तिष्कबाट प्रकाश र वैश्विक शक्ति लिएर त्यसलाई स्नायुतन्तुहरू र शरीरका कोशिकाहरू वा प्राणकणिकाहरूमा परिचालित गर्छ। सूक्ष्म जीवात्माहरू प्राणकणिका शक्ति र पवित्र मन्त्रहरूको स्पन्दनद्वारा आफ्नो रूप परिवर्तन गर्न सक्छन्। सूक्ष्म शरीर धेरैजसो आफ्नो अन्तिम भौतिक शरीरको यथार्थ प्रतिमूर्ति हुन्छ। उसको मुख र आकार पृथ्वीमा उसको पूर्वजन्मका बेला यौवनकालीन शरीर जस्तो हुन्छ। कहिलेकाहीँ कोही, जस्तो कि म, आफ्नो बुढेसकालकै आकार मन पराउँछन्। गुरुदेव यौवन सुलभ मुद्रामा हाँस्नुभयो। त्रिआयामी विस्तृत भौतिक जगतको बोध खालि पाँच ज्ञानेन्द्रियद्वारा हुन्छ, तर यसको विपरीत सूक्ष्म जगतको ज्ञान छैटौं इन्द्रिय अन्तर्ज्ञानद्वारा हुन्छ। श्री युक्तेश्वरजीले भन्दै जानुभयो, खालि अन्तर्ज्ञानद्वारा नै सबै सूक्ष्म जीवात्माहरू हेर्छन्, सुन्छन्, सुँघ्छन्, चाख्छन् र स्पर्श गर्छन्। तिनीहरूका तीनवटा आँखा हुन्छन्, जसमध्ये दुई आंशिक रूपले बन्द हुन्छन्। तेस्रो र सूक्ष्म आँखा जो निधारको बीचमा सिधा हुन्छ, खुल्ला रहन्छ। सूक्ष्म जीवात्माहरूका सबै बाह्य ज्ञानेन्द्रियहरू कान, आँखा, नाक, जिब्रो र छाला हुन्छन्, तर तिनीहरू अन्तर्ज्ञानेन्द्रियद्वारा शरीरको कुनै पनि भागबाट संवेदना अनुभव गर्न सक्छन्। तिनीहरू कान, नाक वा छालाबाट पनि हेर्न सक्छन्। तिनीहरू आँखा वा जिब्रोबाट सुन्न सक्छन् र कान, छालाबाट चाख्न सक्छन् आदि आदि। मनुष्यको भौतिक शरीरलाई अनगिन्ती डर हुन्छ र सजिलै चोटपटक लाग्न सक्छ एवं क्षतविक्षत हुन सक्छ, तर तैजस सूक्ष्म शरीरमा यदि घाउ या चोट लागेमा इच्छा गर्ने बित्तिकै निको भइहाल्छ। गुरुदेव, के सबै सूक्ष्म तैजस जीवात्मा राम्रा हुन्छन्? सूक्ष्म तैजस जगतमा सौन्दर्यलाई एउटा आध्यात्मिक गुण मानिन्छ, बाह्य विन्यास होइन, श्री युक्तेश्वरजीले भन्नुभयो। त्यसै हुनाले सूक्ष्म जीवात्माहरूले बाहिरी मुखाकृतिलाई कमै महत्त्व दिन्छन्। उनीहरूलाई विशेष सुविधा के प्राप्त छ भने तिनीहरू इच्छा मात्रले रङ्गीचङ्गी नयाँ आत्मिक शरीर प्राप्त गर्न सक्छन्। जसरी सांसारिक मानिसहरू विशेष उत्सवहरूमा नयाँ नयाँ लुगा गहना लगाउँछन्, त्यसैगरी बेला बेलामा सूक्ष्म जीवात्माहरूले विशिष्ट रूप धारण गर्दछन्। हिरण्यलोक जस्ता उच्च स्तरीय तैजस ग्रहहरूमा उल्लासमय उत्सव मनाइन्छ, जब कुनै जीवात्मा आध्यात्मिक उन्नति गरेर सूक्ष्म जगतबाट मुक्त भएर कारण जगतमा प्रवेश गर्न योग्य हुन्छ। यस्तो बेलामा अगोचर परमपिता र उनीसँग एकाकार भएका साधु सन्तहरूले पनि इच्छा अनुसार शरीर धारण गरेर उत्सवमा भाग लिन्छन्। परमपिता आफ्ना भक्तहरूलाई खुसी तुल्याउन इच्छा अनुसार रूप धारण गर्छन्।
भक्तिपूर्वक आराधना गर्ने भक्त ईश्वरको दर्शन जगत जननीका रूपमा गर्छ। ईसा मसीहका लागि ईश्वरको पिता भाव नै अन्य भावभन्दा धेरै आकर्षक थियो। सृष्टिकर्ताले प्रत्येक प्राणीलाई स्वतन्त्र व्यक्तित्व दिनुभएको छ। त्यसैले अनन्त शक्तियुक्त ईश्वरसँग कल्पनीय र अकल्पनीय सबै प्रकारको माग भइरहन्छ। गुरुदेव र म एकैसाथ प्रसन्नतापूर्वक हाँस्यौं। पूर्वजन्मका साथीहरू सूक्ष्म जगतमा एकअर्कालाई सजिलै चिन्न सक्छन्, श्री युक्तेश्वरजीले बाँसुरी जस्तो मधुर बाणीमा भन्दै जानुभयो। उनीहरू मित्रताको अमरत्वमा आनन्द मनाउँदै प्रेमको अनश्वरतामा विश्वास गर्न थाल्छन्, जसलाई जीवनमा कुनै प्रियजनको मृत्युका बेला झुटो वियोगको अनुभूतिको समयमा सन्देह गरिन्थ्यो। सूक्ष्म जीवात्माको अन्तर्ज्ञानले पार्थिव आवरणलाई छेडेर मानिसका समस्त क्रियाकलापहरूको अनुभव गर्छ, तर साधारण मानिसले आफ्नो छैटौं इन्द्रियको विकास नगरी सूक्ष्म जगतलाई हेर्न सक्दैन। पृथ्वीका हजारौं निवासीहरूले सूक्ष्म जीवात्मा वा सूक्ष्म जगतको क्षणिक झलक देखेका छन्। सामान्यतः हिरण्यलोकका उन्नत जीवात्माहरू लामा तैजस रात र दिनहरूमा परमानन्दमा मग्न भई जाग्रत रहन्छन्। विश्व परिचालनका जटिल समस्याहरूको समाधान गर्न पृथ्वीमा पथभ्रष्ट जीवात्माहरूको उद्धार गर्न सहायता गर्छन्। जब हिरण्यलोकका निवासी निदाउँछन्, त्यसबेला कहिलेकाहीँ स्वप्न सदृश्य सूक्ष्म दृश्यहरू देख्छन्। तिनीहरूको मन सामान्यतः निर्विकल्प आनन्दको चैतन्य अवस्थामा मग्न रहन्छ। सूक्ष्म लोकमा सबै प्रदेशका निवासीहरू पनि मानसिक पीडा अनुभव गर्छन्। हिरण्यलोक जस्ता ग्रहहरूका उन्नत निवासीको मानसमा दारुण पीडा अनुभव हुन्छ। यदि तिनीहरू सत्यको अनुभव वा व्यवहारमा कुनै गल्ती गर्छन् भने यी उन्नत जीवात्मा आफ्नो प्रत्येक विचार र कर्मलाई पूर्ण रूपले आध्यात्मिक नियम अनुरूप राख्ने प्रयत्न गर्छन्। सूक्ष्म जगतका सबै निवासीहरूबीच पूर्ण विचार सम्पर्क सूक्ष्म दूरदर्शन वा सूक्ष्म विचार संक्रमण एस्ट्रल टेलिपथीबाट हुन्छ। पृथ्वीमा लिखित अथवा वाचिक शब्दहरूले गर्दा जस्तो भ्रम र अन्यलको स्थिति सहनुपर्ने हुन्छ, त्यो सूक्ष्म जगतमा हुँदैन। सिनेमाको पर्दामा जसरी प्रकाश निर्मित चित्रहरूद्वारा मानिसहरू हिन्डुल गरेको र काम गरेको देखिन्छ, तिनीहरू सास फेर्दैनन्, त्यस्तै प्रकाशका सुसंयोजित प्रतिमाहरूका कारण सूक्ष्म जीवात्माहरू पनि सुसंगत र बुद्धियुक्त ढङ्गले हिन्डुल र काम गर्छन्। उनीहरूलाई अक्सिजन पनि चाहिँदैन। मानिसलाई जीवन धारण गर्न ठोस, तरल, वायु र शक्ति चाहिन्छ, तर सूक्ष्म प्राणीहरू मुख्य रूपले दैवी प्रकाशबाट जीवित रहन्छन्। हे मेरा गुरुदेव, के सूक्ष्म जीवात्माहरूले केही खान्छन् पिउँछन्? म आफ्नो समस्त कार्यक्षमता, मन, हृदय र आत्मालाई एकाग्र गरेर गुरुदेवको मुखारबिन्दबाट परलोकबारे गरिएको व्याख्याको रसपान गरिरहेको थिएँ। सत्यको अतीन्द्रिय अनुभूति शाश्वत, अटल र अपरिवर्तनीय हुन्छ, तर क्षणिक इन्द्रिय अनुभव र त्यसको छाप सामयिक वा सापेक्षिक दृष्टिले मात्र सत्य हुन्छ। त्यसको सम्झना चाँडै नै क्षीण भएर जान्छ। मेरा गुरुदेवको वाणी मेरो मानसपटलमा यति गहिरो रूपले अङ्कित भएको छ कि म आफ्नो मनलाई अति चैतन्य अवस्थामा पुर्याएर ती दिव्य अनुभवहरूलाई कुनै पनि बेला पुनर्जीवित गर्न सक्छु। प्रकाशमय किरण आकारका तरकारीहरू सूक्ष्म तैजस भूमिमा प्रशस्त पाइन्छन्, गुरुदेवले उत्तर दिनुभयो। सूक्ष्म जीवात्माहरू तरकारीहरू खान्छन् र भव्य झरना र नदीनालाबाट बगिरहेको अमृत पिउँछन्। जसरी पृथ्वीमा मानिसको अदृश्य चित्र आकाशबाट झिकेर टेलिभिजनद्वारा दृश्य बनाउन सकिन्छ र फेरि शून्यमा लीन गराउन सकिन्छ, त्यसैगरी ईश्वरले सृष्टि गरेका अदृश्य तरकारी र फलफूलहरूको मूर्त रूप आकाशबाट सूक्ष्म जगतमा यसका बासिन्दाहरूले इच्छा अनुसार प्रकट गर्न सक्छन्। त्यसैगरी सूक्ष्म जगतका बासिन्दाहरूले आफ्नो उच्च कल्पनाले सुगन्धित फूलहरूले युक्त बगैँचा प्रकट गर्न सक्छन् र पछि आकाशीय अदृश्यमा विलीन गर्न सक्छन्। यद्यपि हिरण्यलोक जस्ता दिव्य ग्रहहरूमा बस्ने निवासीहरूलाई खाना खाने कुनै आवश्यकता हुँदैन, तर कारण जगतका मुक्त प्राय आत्माहरू अझ उच्चतर र स्वतन्त्र स्थितिमा रहन्छन्, जहाँ आनन्दको अमृत बाहेक अरू केही खाँदैनन्। पृथ्वीबाट मुक्त भएका सूक्ष्म जीवात्माहरूको आफ्ना नातेदारहरूको अनगिन्ती समूह, बाबुहरू, आमाहरू, पत्नीहरू, पतिहरू र साथीहरूसँग पृथ्वीमा विभिन्न जन्म लिएका बेला भेट भइरहन्छ। यसरी नै तिनीहरू बेला बेलामा सूक्ष्म जगतका विभिन्न प्रदेशमा प्रकट भइरहन्छन्। त्यसैले उसले यो निश्चय गर्न सक्दैन कि विशेष रूपले कोसँग प्रेम गरोस्। यसरी उसले सबैलाई दिव्य र समान प्रेम दिन सिक्छ।
सबैलाई ईश्वरका सन्तान र उनको अभिव्यक्ति मान्न थाल्छ। यद्यपि प्रियजनको आकृतिमा उसको पूर्वजन्मका कुनै नयाँ गुणहरूको विकासले गर्दा केही बाह्य परिवर्तन आउन सक्छ, तर सूक्ष्म जगतका जीवात्माहरूले आफ्नो अचूक अन्तर्ज्ञानले गर्दा अन्य जीवनकालमा रहेका आफ्ना पुराना प्रियहरूलाई चिन्न सक्छन् र नयाँ सूक्ष्म जगतमा प्रवेश गरेपछि उनीहरूको स्वागत गर्छन्। सृष्टिको प्रत्येक अणु परमाणुको आफ्नो अलग्गै विशिष्टता हुन्छ। सूक्ष्म मित्रलाई तुरन्तै चिन्न सकिन्छ, चाहे उसले जुनसुकै रूप धारण गरेको होस्। जसरी पृथ्वीमा कुनै अभिनेतालाई उसले जुनसुकै छद्मवेश धारण गरे पनि चिन्न सकिन्छ। जीवन अवधि पृथ्वीमा भन्दा सूक्ष्म जगतमा धेरै लामो हुन्छ। सूक्ष्म लोकमा जीवात्माको निवास अवधि 500 वर्षदेखि 1000 वर्षसम्म हुन्छ, जसको गणना पृथ्वीको मानक समयअनुसार हुन्छ। जसरी अमेरिकी अग्राखको रुख अरू रुखहरूभन्दा सयौं वर्ष धेरै बाँच्छ, अथवा जसरी कुनै योगी सैकडौं वर्षसम्म बाँच्दछन्, जबकि अधिकांश मानिस 60 पुग्दा नपुग्दै मर्छन्, त्यसरी नै केही सूक्ष्म जीवहरू सूक्ष्म निर्धारित आयुभन्दा धेरै बाँच्दछन्। सूक्ष्म लोकमा आगन्तुक जीवात्माको निवासको अवधि उसको कर्मफल अनुसार निर्धारित हुन्छ, जसले गर्दा ऊ नियमअनुसार निर्धारित समयमा फेरि भौतिक पृथ्वीमा फर्किन्छ। सूक्ष्म जीवात्माले आफ्नो तेजयुक्त शरीर त्याग गर्दा मृत्युसँग कष्टदायक सङ्घर्ष गर्नु पर्दैन। यीमध्ये अनेक जीव सूक्ष्मतर कारण शरीर धारण गर्नलाई आफ्नो सूक्ष्म शरीरको परित्याग गर्ने विचारले अलि आत्तिन्छन्। सूक्ष्म विश्व अनिच्छित मृत्यु, रोग र बुढ्यौलीले मुक्त छ। यी तीनवटै डर पृथ्वीका अभिशाप हुन्, जहाँ मानिसले आफ्नो जड शरीरलाई नै आत्मवत मानेको हुन्छ र आफूलाई बचाइराख्न सतत वायु, आहार र निद्राको सहारा लिन्छ। भौतिक मृत्युमा सास हराउँछ र शरीरका कोषहरू विघटित हुन्छन्। सूक्ष्म देहको मृत्यु हुँदा प्राणकणिकाहरू छिन्न भिन्न हुन्छन्। यी प्राणकणिकाहरू नै विश्वशक्तिका एकाइहरू हुन्, जसबाट सूक्ष्म जीवहरूको प्राणको निर्माण हुन्छ। भौतिक मृत्यु हुँदा जीवको आफ्नो रगत मासुको शरीरको चेतना नष्ट हुन्छ र ऊ सूक्ष्म जगतको आफ्नो सूक्ष्म शरीरबारे चैतन्य भइहाल्छ। यथासमय सूक्ष्म शरीरको मृत्युको अनुभव गर्दै जीवात्माको चेतना सूक्ष्म जीवन मृत्युबाट पार भएर भौतिक जन्म मरणतिर तानिन्छ। यो सूक्ष्म र भौतिक जन्म मृत्युको चक्र अज्ञानी जीवहरूका लागि अपरिहार्य भाग वा विधिलेख हो। शास्त्रहरूमा वर्णन गरिएको स्वर्ग र नरकको वर्णन सुनेर मानिसको अन्तर्मनको गहिरो तलमा सुसुप्त सुखमय सूक्ष्म जगत र दुःखमय भौतिक जगतका अनुभवका सम्झनाहरू कहिलेकाहीँ जागृत हुन्छन्। प्यारा गुरुदेव, मैले सोधेँ, के तपाईँ मलाई पृथ्वीमा र सूक्ष्म जगतमा तथा कारण जगतमा भएको पुनर्जन्ममा के फरक हुन्छ विस्तृत रूपमा बताउन सक्नुहुन्छ? मनुष्य पृथक आत्माका रूपमा मुख्यतः कारण शरीरधारी आत्मा हो, गुरुदेवले व्याख्या गर्नुभयो। यो कारण शरीर ईश्वरद्वारा वाञ्छित 35 भावहरू वा कल्पनाको बीज स्थान हो। यी भावहरू नै कारण रूप वा भावशक्ति हुन्, जसबाट पछि ईश्वरले 19 तत्त्वहरूको सूक्ष्म तेजस शरीर र 16 तत्त्वहरूको पूर्ण भौतिक शरीर निर्माण गर्नुहुन्छ। सूक्ष्म शरीरका 19वटा तत्त्वहरू मानसिक, संवेदनात्मक, प्राणकणिका हुन्। यी 19 अवयवहरू हुन् बुद्धि, अहंकार, संवेदना, मन, इन्द्रिय चेतना, ज्ञानका 5 साधन, 5 ज्ञानेन्द्रिय, हेर्नु, सुँघ्नु, सुन्नु, स्वाद लिनु, स्पर्श संवेदना अनुभव गर्नु। इन्द्रियहरूका यी 5 साधन, 5 कर्मेन्द्रिय, प्रजनन, उत्सर्जन, बोल्ने, हिँड्ने र शारीरिक क्रिया सञ्चालन गर्न सक्ने कार्यकारी योग्यताका लागि मानसिक संलग्नता। प्राणशक्तिका 5वटा उपादान जसले शरीरभित्रका क्रियाहरू विश्लेषण, परिपाक, निस्सारण, अभिसारण र सञ्चारणका कार्य सम्पन्न गर्छन्। यी सूक्ष्म तेजस शरीरका 19 तत्त्वहरू 16 तत्त्वहरूले बनेको भौतिक शरीरको मृत्युपछि पनि बाँचिराख्छन्। ईश्वरले आफूभित्र विभिन्न विचारहरू पैदा गरेर तिनलाई सपनाका रूपमा देखाउँछन्। दिव्य स्वप्न सुन्दरी सापेक्षतावादका आफ्ना अनन्त गहनाहरूले सजिएर प्रकट हुन्छन्। कारण शरीरका 35 भाव विभागहरूमा ईश्वरले मानिसका 19वटा सूक्ष्म र 16वटा भौतिक प्रतिरूपहरूको जटिलता समाविष्ट गर्नुभएको छ। स्पन्दन शक्तिहरूलाई ईश्वरले पहिले सूक्ष्म र पछि स्थूल घनीभूत गरेर मानिसको सूक्ष्म र पछि स्थूल शरीरको निर्माण गर्नुभयो। सापेक्षताको सिद्धान्त अनुसार आदि कैवल्य पछि विस्मयकारी नानात्वमा परिणत हुन्छ।
कारण लोक र कारण शरीर सूक्ष्म विश्व र सूक्ष्म शरीरभन्दा भिन्नै हुन्छ। यसरी नै भौतिक जगत, पृथ्वी र भौतिक शरीर सृष्टिका अन्य स्वरूपहरूभन्दा भिन्नै हुन्छ। मासुको शरीर सृष्टिकर्ताको स्थिर र वास्तविक सपनाले बनेको छ। द्वैतभाव पृथ्वीमा सधैँ विद्यमान रहन्छ। रोग निरोगिता, सुख दुःख, लाभ हानि। मानवहरू त्रिआयामी पदार्थमा सीमा र प्रतिरोध पाउँछन्। जब मानिसको जिजीविषा रोग वा अन्य कारणले तीव्र रूपले आन्दोलित हुन्छ, तब मृत्यु आइपुग्छ अनि मासुको बाक्लो आवरण अस्थायी रूपले हट्छ। तैपनि आत्मा सूक्ष्म र कारण शरीरमा बाँधिएको हुन्छ। जुन संयोजक शक्तिले तीनवटै शरीरलाई बाँधेको हुन्छ, त्यो हो इच्छा। अतृप्त इच्छाहरूको शक्ति नै मानिसको गुलामीको जड हो। अहंकार र इन्द्रिय सुख नै भौतिक इच्छाहरूको जड हो। विषयानुभूतिको लालच र बाध्यता सूक्ष्म जगतको आसक्ति र कारण जगतका अनुभूतिहरूसँग सम्बन्धित आकर्षणभन्दा धेरै शक्तिशाली हुन्छ। सूक्ष्म जगतमा इच्छाहरू स्पन्दनद्वारा तृप्त हुन्छन्। सूक्ष्म जीवात्माहरू सूक्ष्म क्षेत्रको आकाशीय सङ्गीतको आनन्द लिन्छन् र समस्त सृष्टिलाई प्रकाशको अनन्त अभिव्यक्तिका रूपमा हेरेर मोहित हुन्छन्। सूक्ष्म जीवात्माले प्रकाशलाई सुँघ्छन्, स्वाद लिन्छन् र स्पर्श गर्छन्। यसरी सूक्ष्म जगतका इच्छाहरू समस्त वस्तुहरू र अनुभवहरूलाई प्रकाश अथवा घनीभूत विचारहरू सपनाका रूपमा अवक्षेपण गर्न सक्ने शक्तिसँग सम्बन्धित रहन्छन्। कारण कामनाहरू हेरेर मात्र तृप्त हुन्छन्। मुक्त प्राय जीवात्मा जो कारण शरीरमा आबद्ध छन् ले समस्त सृष्टिलाई ईश्वर स्वप्न सृष्टिका रूपमा देख्छन्। खालि विचार मात्र गरेर उनीहरू कुनै वस्तु वा सबै वस्तुहरूलाई प्रकट गर्न सक्छन्। त्यसैले कारण शरीरधारी जीव भौतिक अनुभूति अथवा सूक्ष्म जगतको आनन्दलाई स्थूल मान्दछन् र आत्माको सूक्ष्मतर संवेदनाका लागि निसास्सिने बाधा ठान्छन्। कारण जीव आफ्ना इच्छाहरूलाई तत्काल मूर्त रूप दिएर त्यसलाई तृप्त गर्छन्, जसले स्वयंलाई कारण शरीरको सूक्ष्माति सूक्ष्म आवरणले आबद्ध पाउँछन्। तिनीहरूले सृष्टिकर्ता झैँ सम्पूर्ण जगतको उत्पत्ति गर्न सक्छन्, किनभने सम्पूर्ण सृष्टि नै विश्व स्वप्न जालले रचिएको छ। यसकारण अति सूक्ष्म कारण शरीरले आवृत जीवात्माले पनि विराट शक्तिको अनुभव गर्छ। आत्मा नैसर्गिक रूपले अदृश्य हुन्छ। त्यसलाई उसको शरीर वा शरीरहरूको अस्तित्वले मात्र चिन्न सकिन्छ। उसको शरीरको अस्तित्वको अर्थ यति हो कि उसको उपस्थितिको सम्भाव्यता उसका अतृप्त इच्छाहरूमा निर्भर छ। जबसम्म जीवात्मा एक, दुई अथवा तीन शरीरहरूमा बन्द रहन्छ, जसलाई अज्ञान र कामनाहरूले कसेर बन्द गरिएको छ, तबसम्म आत्मा परमात्मा सागरमा विलीन हुन सक्दैन। जब मृत्युको आघातले पार्थिव शरीर नष्ट हुन्छ, त्यसबेला पनि दुवै आवरणहरू सूक्ष्म र कारण शरीर रहि नै रहन्छन् र आत्मालाई चैतन्य रूपले सर्वव्यापी जीवन परम तत्त्वसँग मिलन हुन दिँदैनन्। जब ज्ञानद्वारा कामना शून्यता प्राप्त हुन्छ, तब उसका दुवै आवरणहरूलाई यसको शक्तिले छिन्न भिन्न गरिदिन्छ। सानो आत्मा अन्त्यमा मुक्त भएर बाहिर निस्किन्छ र अनन्त परमात्मासँग एकाकार हुन्छ। मैले आफ्ना गुरुलाई उच्च र रहस्यमय कारण जगतमाथि अरू प्रकाश पार्न अनुरोध गरेँ। कारण जगत अवर्णनीय हिसाबले सूक्ष्म छ, उत्तर दिँदै गुरुदेवले भन्नुभयो। त्यसलाई बुझ्नका लागि मानिसलाई यति विघ्न ठूलो एकाग्र शक्तिको खाँचो हुन्छ कि आँखा बन्द गर्दा पनि उसले देख्न सक्नुपर्दछ कि सूक्ष्म जगत र त्यससँग संलग्न भौतिक जगत आलोकमय गुब्बारामा झुन्डिरहेको ठोस डालो दुवै आफ्नो विचार रूपमा रहेका छन्। यदि यस अतिमानवीय एकाग्रताद्वारा मानिस समस्त जटिलताहरूसहित ती दुवै विश्वलाई मात्र कल्पनामा वा विचारमा परिणत र विलीन गर्न सफल भयो भने ऊ कारण जगतमा पुग्छ र मन र पदार्थको सीमारेखामा रहने भइहाल्छ, जहाँ उसले समस्त सिर्जित पदार्थहरू ठोस, द्रव, वायु, बिजुली, शक्ति, सबै जीवहरू, देवता, मानिसहरू, जनावरहरू, वनस्पति, कीटाणुहरू चैतन्य रूपमा देख्छ। जसरी एउटा मान्छेले आँखा चिम्लेर यो महसुस गर्न सक्छ कि ऊ विद्यमान छ, यद्यपि ऊ उसका आँखामा अदृश्य छ र एउटा कल्पनाका रूपमा मात्र उपस्थित हुन्छ। एउटा मान्छेले जुन कुरा कल्पनामा गर्न सक्छ, त्यसलाई कारण जीवले यथार्थमा गर्न सक्छ। अतिशय कल्पना गर्ने मानव बुद्धि खाली मनमा मात्रै एउटा विचारबाट अर्को विचारसम्म दौड लगाउन सक्छ। मानसिक रूपले एउटा ग्रहबाट अर्को ग्रहमा पुग्न सक्छ। अनन्तको खाल्डामा गहिरोसम्म डुबुल्की लगाउन सक्छ वा ब्रह्माण्डीय छातामा रकेट झैँ पुग्न सक्छ।
अथवा आकाशगंगा र तारापुञ्ज वा विद्युत प्रकाश चाहिँ दीप्तिमान हुन सक्छ। तर कारण जगतका जीवहरूलाई अझ बढी स्वतन्त्रता प्राप्त छ। ती जीवहरूले बिना मेहनत आफ्ना विचारहरूलाई कुनै भौतिक वा सूक्ष्म बाधा वा कर्मफलको सीमारहित भएर तुरुन्तै मूर्त रूप दिन सक्छन्। कारण जगतका जीवात्माहरूलाई थाहा छ कि भौतिक विश्व मूलतः विद्युत अणु अथवा सूक्ष्म विश्व प्राण कणिकाहरूद्वारा निर्मित होइन। वास्तवमा यी दुवै ईश्वरका सूक्ष्मतम विचार कणिकाहरूद्वारा बनेको छ र मायाको सापेक्षवादको नियमबाट खण्डित एवं विभक्त छ। यसै कारणले सृष्टि आफ्ना सृष्टिकर्ताबाट अलग देखिन्छ। कारण जगतमा आत्माहरू एकअर्कालाई आनन्दमय ईश्वरको पृथक पृथक बिन्दुका रूपमा चिन्छन्। उनीहरूको विचारबाट उत्पन्न वस्तुहरूको चारै दिशामा व्याप्त हुन्छ। कारण जीवहरू आफ्नो शरीर र विचारहरूका बीच भएको फरकलाई केवल कल्पनाको फरक ठान्छन्। जसरी मानिसले आफ्ना आँखा चिम्लिए पनि उज्यालो सेतो प्रकाश वा नीलो ज्योति हेर्न सक्छन्, त्यसैगरी कारण जीवहरू खालि विचारले मात्र हेर्न, सुन्न, सुँघ्न, चाख्न, छुन, कुनै पनि चीज बनाउन अथवा नष्ट गर्न सक्छन्। मृत्यु र पुनर्जन्म कारण जगतमा दुवै चीज विचार मात्र हुन्। कारण शरीरी जीवहरूको आहार खालि चिरनूतन ज्ञानको अमृत हो। तिनीहरू शान्तिको झरनाबाट पिउँछन्, अनुभूतिको मार्गहीन भूमिमा भ्रमण गर्छन् र परमानन्दको अनन्त सागरमा पौडी खेल्छन्। लौ हेर, उनीहरूको उज्यालो विचार शरीर परमात्माले सृष्टि गरेका करोडौं करोड ग्रहहरू, पानीका फोकाहरू जस्ता नयाँ ब्रह्माण्डहरू, ज्ञानरूपी ताराहरू, अनन्त आकाशको काखमा सप्तरङ्गी वर्णपट जस्ता स्वप्न सदृश्य स्वर्ण निहारिकाहरूलाई द्रुत गतिले पार गरिरहेका हुन्छन्। अनेक जीवहरू हजारौं वर्षसम्म कारण विश्वमा निवास गरिरहन्छन्। त्यसपछि प्रगाढ समाधिद्वारा मुक्त आत्माले क्षुद्र कारण शरीरबाट निस्केर आफूलाई कारण जगतको विशालतामा स्थापित गर्छ। विचारहरूको विभिन्न भुमरी, शक्तिको विशिष्ट लहर, प्रेम, इच्छा शक्ति, आनन्द, शान्ति, अन्तर्मन, स्थिरता, आत्मसंयम र एकाग्रता यी सबै परमानन्द सागरमा मिसिन जान्छन्। अब आत्माले चैतन्यको विशिष्ट अविभाज्य तरङ्गका रूपमा आनन्दलाई अनुभव गर्दैन, बरु एउटै दिव्य विश्व सागरमा सनातन हास्य, रोमाञ्च र कम्पन जस्ता आफ्ना सबै लहरहरूका साथ ब्रह्म सागरमा विलीन भइहाल्छ। जब आत्मा यी तीन शरीरहरूको आवरणबाट बाहिर निस्कन समर्थ हुन्छ, तब यसले सदा सर्वदाका लागि सापेक्षताको नियमबाट मुक्ति पाउँछ र अवर्णनीय शाश्वत विद्यमानतालाई प्राप्त गर्छ। सर्वव्यापी परमात्माको पुतलीलाई हेर, यसका प्वाखहरू ताराहरू, चन्द्रमाहरू र सूर्यहरूद्वारा रचित छन्। ईश्वरसम्म फैलिएको आत्मा प्रकाशरहित प्रकाशमा, अन्धकार रहित अन्धकारमा र विचारहीन विचारको क्षेत्रमा एक्लो रहन्छ। एउटा मुक्त आत्मा, म चकित भएर कराएँ। जब जीव अन्त्यमा यी तीन मायारूपी घैँटाबाट बाहिर निस्किन्छ, गुरुदेवले फेरि बताउनुभयो, तब ऊ आफ्नो व्यक्तित्व कायम राखेर परमात्मासँग एकाकार भइहाल्छ। क्राइस्टले यो अन्तिम स्वतन्त्रता जीससका रूपमा जन्म लिनुभन्दा पहिले पाइसकेका थिए। उनको अतीतका तीन अवस्थाहरू उनको पार्थिव जीवनमा 3 दिनको मृत्यु तथा पुनर्जीवनका अनुभव थिए। उनले ईश्वरसँग पूर्ण रूपमा एकाकार हुने शक्ति हासिल गरिसकेका थिए। अविकसित मानिसले तीन शरीरबाट मुक्त हुनका लागि अनगिन्ती भौतिक, सूक्ष्म र कारण शरीर धारण गर्नुपर्छ। जुन महापुरुषले यो चरम मुक्ति प्राप्त गर्छ, उसले अरू मानवहरूलाई ईश्वरसम्म पुर्याउन पृथ्वीमा अवतार लिन सक्छ अथवा म जस्तै सूक्ष्म जगतमा निवास गर्न सक्छ। उद्धारकले त्यहाँका निवासीहरूको कर्मको फल आफूमाथि लिन्छ। यस प्रकार सूक्ष्म जगतमा तिनीहरूको पुनर्जन्मको चक्र समाप्त गरी कारण जगतमा स्थायी रूपले पुर्याउन सहायक हुन्छ। अथवा एउटा मुक्तात्मा कारण जगतमा प्रवेश गरेर यहाँका जीवात्माहरूको कारण शरीरको समय कम गराएर कैवल्य धाममा पुग्न उनीहरूको सहायता गर्छ। हे पुनरुत्थित आत्मा, जुन कर्मले जीवहरूलाई फेरि तीनवटा जगतमा फर्काउँछ, त्यसबारे अरू जान्नका लागि म उत्सुक छु। आफ्ना सर्वज्ञ गुरुलाई म चिरकालसम्म सुन्न सक्छु, मैले सोचेँ। उहाँको पार्थिव जीवनमा मैले कहिल्यै पनि यति धेरै ज्ञान प्राप्त गर्न सकेको थिइनँ। आज पहिलो पटक म जीवन मृत्युको खेल चौपडमा रहस्यमय अन्तरालबारे प्रष्ट र निश्चित ज्ञान पाइरहेको थिएँ। सूक्ष्म संसारहरूमा निवास गर्नुभन्दा पहिले मानिसले आफ्ना भौतिक कर्म र कामनाहरू पूर्ण रूपले समाप्त गर्नुपर्छ। गुरुदेवले रोमाञ्चकारी वाणीमा व्याख्या गर्नुभयो।
सूक्ष्म प्रदेशमा दुई प्रकारका जीवहरू निवास गर्छन्। जुन जीवहरूको भौतिक कर्म समाप्त गर्न बाँकी छ, जसले गर्दा आफ्नो कर्म सम्बन्धी ऋण चुक्ता गर्न स्थूल शरीर अवश्य धारण गर्नुपर्छ। उनीहरूलाई पार्थिव मृत्युपछि सूक्ष्म जगतमा अस्थायी बासिन्दाका रूपमा गनिन्छ, स्थायी बासिन्दाका रूपमा होइन। जुन जीवहरूको पार्थिव कर्म समाप्त भएको छैन, ती सूक्ष्म जगतको मृत्यु पश्चात विश्वकल्पनाको उच्च कारण जगतमा जान पाउँदैनन्। तिनीहरूले स्थूल र सूक्ष्म जगतका बीचमा घरिघरि आवागमन गरिरहनुपर्छ। तिनीहरूलाई 16 तत्त्वहरूको पार्थिव शरीर र 19 तत्त्वहरूको सूक्ष्म शरीरको सतत चेतना रहन्छ। स्थूल शरीरको हरेक पल्ट अवसानपछि पृथ्वीबाट आउने अविकसित जीव धेरैजसो समय मृत्यु निन्द्राको गहिरो तन्द्रामा नै रहन्छ र ऊ सूक्ष्म जगतको सौन्दर्य चेतनाबाट पनि वञ्चित नै रहन्छ। त्यस्तो जीव सूक्ष्म जगतमा आराम गरेपछि फेरि भौतिक जगतमा फर्किन्छ र बारम्बार आउने जाने गर्दा सूक्ष्म जगतको स्वभावबारे बिस्तारै अभ्यस्त र परिचित हुँदै जान्छ। अर्कातिर सूक्ष्म जगतका दीर्घकालीन निवासीहरू, जसले पार्थिव वासनाहरूबाट मुक्ति पाइसकेका छन्, तिनीहरूले पृथ्वीको स्थूल कम्पनमा फर्किनु पर्दैन। यस्ता जीवहरूले खालि सूक्ष्म र कारण जगतका कर्महरूबाट मात्र छुटकारा पाउनुपर्छ। यी जीवहरू सूक्ष्म शरीरको मृत्यु भएपछि असीमित सूक्ष्मतर र असीम सुन्दर कारण जगतमा प्रवेश गर्छन्। विश्वविधानद्वारा तोकिएको अवधिपछि विचाररूपी कारण शरीरको त्याग गरेर यी उन्नत जीवहरू आफ्ना बाँकी सूक्ष्म कर्महरू मेट्न हिरण्यलोक वा त्यस्तै लोक समानको उच्चतर सूक्ष्म लोकमा सूक्ष्म शरीर धारण गरेर पुनर्जन्म लिन्छन्। प्रिय छोरा, अब तिमीले राम्ररी बुझ्यौ होला, ईश्वरको आदेश अनुसार मेरो पुनरुत्थान भएको हो। पृथ्वीबाट सूक्ष्म जगतमा आउने जीवात्माहरूको होइन, बरु विशेष रूपले कारण जगतबाट फर्केर सूक्ष्म जगतमा पुनर्जन्म लिने जीवात्माहरूको उद्धारकका रूपमा काम गर्न मलाई पठाइएको छ। पार्थिव कर्म अलिकति पनि बाँकी भएमा पृथ्वीबाट आउने जीवहरू हिरण्य लोक जस्ता अति उच्च लोकमा पुग्न सक्दैनन्। जसरी पृथ्वीमा धेरैजसो मानिसहरूले ध्यानबाट प्राप्त अन्तर्ज्ञानद्वारा सूक्ष्म जीवनको उत्तम आनन्द र उच्चतर सुखद जीवनको अनुभव गर्न सिकेका छैनन् र उनीहरू मृत्युपछि पृथ्वीका सीमित र अपूर्ण सुखहरूका बीच फर्किन इच्छुक रहन्छन्, त्यसैगरी धेरैजसो सूक्ष्म जीवहरू पनि सूक्ष्म शरीरको स्वाभाविक अवसानका बखत कारण जगतको आध्यात्मिक आनन्दको उन्नत अवस्थालाई बुझ्न असफल रहन्छन् र त्यसको सट्टा सूक्ष्म जगतको स्थूल र भड्किलो सुखको नै बढी चिन्तन गर्दै फेरि सूक्ष्म जगतको स्वर्गमा फर्किन लालायित रहन्छन्। यसभन्दा पहिले जीवहरू मृत्युपछि सूक्ष्म जगतबाट कारण विचार जगतमा, जो कि सृष्टिकर्ता ईश्वरबाट एउटा अत्यन्त झिनो पर्दाले मात्र अलग्गिएको छ, स्थायी रूपले निवास गर्न सकुन्। यस्ता जीवहरूको भारी सूक्ष्म कर्मक्षय हुन आवश्यक छ। जीवमा आकर्षक सूक्ष्म जगतको अनुभव लिने इच्छा नरहेमा र उसमा पुनः सूक्ष्म जगतमा फर्किने लोभ नभएमा मात्र सूक्ष्म जीव कारण जगतमा रहन सक्छ। त्यहाँ समस्त कारण कर्म वा अतीतका कामनाहरूको बिउ नष्ट गरेपछि आबद्ध आत्मा अज्ञानको तेस्रो र अन्तिम बन्धन तोडेर कारण शरीरको अन्तिम घडाबाट मुक्त भएर अनन्त पुरुषमा विलीन हुन्छ। अब तिमीले बुझ्यौ? गुरुदेवले मधुर मुस्कानका साथ सोध्नुभयो। हो, तपाईँको कृपाले म आनन्द र कृतज्ञताले अवाक छु। मैले आजसम्म यस्तो प्रेरणाप्रद ज्ञान न कुनै गीतले न कथाले प्राप्त गरेको थिएँ। यद्यपि हिन्दू शास्त्रहरूले सूक्ष्म र कारण जगत तथा मानिसका तीनवटा शरीरहरूको बारेमा बयान गरेका छन्, तर मेरा पुनरुत्थित गुरुको यस ताजा अधिकृत व्याख्याका तुलनामा शास्त्रका ती पृष्ठहरू कति अपर्याप्त र अर्थहीन लाग्छन्। उहाँका लागि अवश्य नै यस्तो एउटा पनि अपरिचित प्रदेश बाँकी छैन जसको सीमाबाट कोही यात्री फर्किँदैन। मानिसका तीनवटा शरीरको अन्तर्व्याप्ति उसका तीनवटा प्रकृतिको माध्यमबाट अभिव्यक्त हुन्छ। मेरा महान गुरुले भन्दै जानुभयो, पृथ्वीमा जाग्रत अवस्थामा मानिस आफ्ना तीन माध्यमहरूको बारेमा थोरै भए पनि चैतन्य रहन्छ। जब स्वाद, गन्ध, स्पर्श, सुन्ने, हेर्ने आदि इन्द्रियजनित विषयहरूमा संलग्न रहन्छ, ऊ मुख्यतः स्थूल शरीरद्वारा काम गर्छ। जब ऊ कल्पना वा इच्छा गरिरहेको हुन्छ, तब ऊ सूक्ष्म शरीरद्वारा काम गरिरहेको हुन्छ। जब कुनै चिन्तन वा गहन अन्तर्दर्शन वा गहन ध्यानमा हुन्छ, तब ऊ आफ्नो कारण शरीरले काम गरिरहेको हुन्छ। जब मानिसले स्वाभाविक रूपले आफ्नो कारण शरीरसँग सम्बन्ध स्थापित गर्छ, तब उसले दिव्य प्रतिभाका विराट विचारहरू प्राप्त गर्छ। यस अर्थमा कुनै मानिसलाई मोटामोटी तवरमा एउटा भौतिक मानिस, एउटा ऊर्जायुक्त मानिस वा एउटा बौद्धिक मानिसमा बाँड्न सकिन्छ। एउटा मानिस प्रतिदिन लगभग 16 घण्टा आफ्ना जड माध्यमहरूसँग एकरूप भएर बस्छ अनि ऊ सुत्छ। यदि उसले सपना देख्छ भने ऊ आफ्नो सूक्ष्म शरीरमा रहन्छ र सूक्ष्म जीव झैँ कुनै प्रयास नगरिकनै कुनै चीजको सृष्टि गर्न सक्छ। यदि कुनै मानिस गहिरो निद्रामा कुनै सपना नदेखिकन कैयौँ घण्टासम्म सुत्छ भने उसले आफ्नो चेतना अथवा मको भावना कारण शरीरमा स्थानान्तरित गर्न सक्छ। त्यस्तो निद्राले पुनः फुर्ती जगाउँछ। सपना देख्नेले आफ्नो सूक्ष्म शरीरसँग सम्पर्क गर्छ, कारण शरीरसँग होइन। त्यसैले त्यो निद्रा ताजा गराउने खालको हुँदैन। श्री युक्तेश्वरजी जब यो अद्भुत व्याख्या गर्दै हुनुहुन्थ्यो, म उहाँलाई प्रेम भावले अवलोकन गरिरहेको थिएँ। दिव्य गुरु, मैले भने, तपाईँको शरीर ठिक त्यस्तै देखिँदैछ जस्तो पुरी आश्रममा देख्दा म रोएको थिएँ। हो, मेरो नयाँ शरीर पुरानो शरीरको एकदम सच्चा प्रतिरूप हो। यस रूपलाई म इच्छा मात्रले पृथ्वीमा आफ्नो निवासकालमा भन्दा धेरै पटक प्रकट वा लोप गर्न सक्छु। म यस शरीरलाई तुरुन्त विसर्जित गरेर प्रकाशको गतिले एउटा ग्रहबाट अर्को ग्रहमा अथवा सूक्ष्म जगतबाट कारण जगत वा पार्थिव जगतमा पुग्न सक्छु। मेरा दिव्य गुरु हाँस्नुभयो। यद्यपि तिमी आजकल यति छिटो यताउता गरिरहेका छौ, तर तिमीलाई मुम्बईमा भेट्टाउन मलाई कुनै गाह्रो भएन। हे गुरुदेव, म तपाईँको देहावसानमा कति दुखी थिएँ। ओहो, मेरो मृत्यु कहाँ भएको छ? के तिम्रो भनाइमा विरोधाभास छैन? श्री युक्तेश्वरजीका आँखा स्नेह र विनोदले चम्किरहेका थिए। तिमीले पृथ्वीमा सपना देखिरहेका थियौ, त्यस पृथ्वीमा तिमीले मेरो स्वप्न शरीर देख्यौ, गुरुदेवले भन्नुभयो। पछि तिमीले स्वप्न शरीरलाई समाधिस्थ गरिदियौ। मेरो सूक्ष्मतर मासुको शरीर जसलाई तिमी हेरिरहेका छौ र आफ्नो आलिङ्गनमा कसेर बाँधेका छौ, अब यो ईश्वरको अर्को सूक्ष्म लोकमा पुनरुत्थित भएको छ। कुनै दिन ती सूक्ष्मतर स्वप्न शरीर र स्वप्नलोक पनि विलीन हुनेछन्। तिनीहरू पनि अक्षुण्ण होइनन्। चरम जागरणको स्पर्शले समस्त स्वप्न फोकाहरू फुट्नु अवश्यम्भावी छ। छोरा योगानन्द, सपना र विपनाको पहिचान गर। वेदान्ती पुनर्जीवनको यो विचारले मलाई विस्मित तुल्याइदियो। पुरीमा गुरुदेवको निर्जीव शरीर देखेर मलाई दया लागेको थियो। त्यो सम्झेर मलाई लाज लाग्यो। आखिरमा मलाई बोध भयो कि मेरा गुरुदेव सधैँ ईश्वरका साथ पूर्ण जाग्रत हुनुहुन्थ्यो र यस पृथ्वीमा उहाँको आविर्भाव र तिरोधान एवं त्यसपछि आजको यो पुनरुत्थान सृष्टिको विराट स्वप्नमा ईश्वरीय कल्पनाको खेलभन्दा बढी अरू केही होइन। अब मैले तिमीलाई मेरो मृत्यु र पुनरुत्थानको वास्तविकताको बारेमा बताइसकेँ। मेरा लागि शोक नगर। बरु ईश्वरको स्वप्नद्वारा रचना गरिएको मानिसहरूको पृथ्वीदेखि लिएर ईश्वरकै स्वप्नद्वारा रचना गरिएको सूक्ष्म जीवहरूको अर्को ग्रहसम्म मेरो पुनरुत्थानको सर्वत्र चर्चा गर। दुःखले पागल र मरण हुने भयले त्रस्त संसारका स्वप्नदर्शीहरूका मनमा नयाँ आशाको सञ्चार हुनेछ। हुन्छ गुरुदेव। गुरुदेव पुनर्जीवित हुनुभएको खुसीलाई अरूहरूसँग स्वेच्छाले बाँड्न पाउँदा मलाई कति आनन्द हुनेछ। पृथ्वीमा मेरो स्तर या मापदण्ड यति कडा तवरले उच्च थियो कि धेरैजसो मानिसको स्वभावको अनुकूल थिएन। कहिलेकाहीँ म तिमीलाई चाहिने भन्दा बढी गाली गर्थेँ। तिमी मेरो जाँचमा सफल भयो। तिम्रो प्रेम सबै हप्की-दप्कीको बादलमा पनि चम्किरह्यो। गुरुदेवले कोमलताका साथ भन्नुभयो, म आज तिमीलाई यो पनि बताउन आएको हुँ कि अब कहिले पनि तिमीलाई भर्त्सनाको दृष्टिले हेर्ने छैन। म तिमीलाई कहिले गाली पनि गर्ने छैन। आफ्ना गुरुका गालीहरूको अभाव मलाई कति महसुस भइरहेको थियो। हरेक गाली मेरा लागि मार्गदर्शक, रक्षक, देवदूत समान लाग्थ्यो। प्राण प्यारा गुरुदेव, मलाई लाखचोटि गाली गर्नुहोस्, अहिले गाली गर्नुहोस्। अब म तिमीलाई कहिल्यै हप्काउँदिन। गुरुदेवको दिव्यवाणी गम्भीर भए पनि त्यसमा हास्यको झलक पनि थियो। तिमी र म सँगै हाँसौँला जब ईश्वरको यस माया स्वप्नमा हाम्रा शरीर दुईटा रहन्छन्। अन्त्यमा हामी दुई एक भएर विश्वरूपमा मिसिनेछौँ। हाम्रो मुस्कान ईश्वरको मुस्कान हुनेछ। हामी दुवैको संयुक्त आनन्द सङ्गीत ईश्वरका भक्तजीवहरूसम्म अनन्तकालसम्म गुन्जिरहनेछ। श्री युक्तेश्वरजीले केही खास विषयहरूमा मेरो मार्गदर्शन गर्नुभयो।
जो म यहाँ प्रकट गर्न सक्दिनँ। मुम्बईको होटलको कोठामा मसँग 2 घण्टा बिताउँदा गुरुदेवले मेरा प्रत्येक प्रश्नको जवाफ दिनुभयो। सन् 1936 को जुन महिनामा उहाँले विश्वका सम्बन्धमा जति पनि भविष्यवाणी गर्नुभएको थियो, सबै सत्य साबित भइसकेका छन्। प्रिय योगानन्द, अब म बिदा हुन्छु। मैले महसुस गरेँ यी शब्दहरूका साथसाथै मेरो अङ्गालोबाट गुरुदेवको शरीर विलय भइरहेको छ। मेरा छोरा, गुरुदेवको वाणी मेरो आत्माभित्र कण कणमा कम्पायमान भयो। जुन बेला तिमी निर्विकल्प समाधिमा पुगेर मलाई याद गर्छौ, त्यसबेला म रगत मासुको शरीरमा उपस्थित हुनेछु, जसरी आज भएको छु। यो दिव्य वचन दिएर श्रीयुक्तेश्वरजी मेरा आँखाबाट उजेल हुनुभयो। बादलको झैँ एउटा सङ्गीतमय गर्जन सुनियो। सबैलाई भन्नु, जसले निर्विकल्प समाधिमा गएर यो थाहा पाउँछ कि पृथ्वी ईश्वरको सपना हो, ऊ ईश्वरको सूक्ष्म स्वप्नद्वारा निर्मित हिरण्यलोकमा आउन सक्छ र त्यहाँ मलाई पृथ्वीलोकको जस्तै शरीरमा पुनरुत्थित भएको देख्न सक्छ। योगानन्द, सबैलाई भनिदेऊ। बिछोडको दुःख टाढा भाग्यो। गुरुदेवको मृत्युले भएको शोक र दुःख जसले मेरो शान्ति हरण गरेको थियो, त्यो अब लज्जित भएर भाग्यो। आत्माका नवस्वतन्त्र रोम रोमबाट आनन्दको फोहरा छुट्न लाग्यो। धेरै समयदेखि प्रयोग नभई अवरुद्ध रन्ध्रहरू परमानन्दको प्रबल बाढीले निर्मल र फराकिलो हुँदै गए। मेरो अन्तश्चक्षुमा मेरो पूर्वजीवनका दृश्यहरू सिनेमा झैँ देखिन थाले। राम्रा र नराम्रा दुवै कर्महरू गुरुदेवको आगमनले मेरो चारैतिर फैलिएको दिव्य प्रकाशमा घोलिए। आफ्नो आत्मकथाको यस अध्यायमा मैले गुरुदेवको आज्ञा शिरोपर गरेर त्यस सुसंवादको प्रचार गरेको छु, तर जिज्ञासाहीन पिँढीले त्यसलाई कति बुझ्न सक्छन् थाहा छैन। अधम काम गर्न मानिसले राम्ररी जानेको छ। निराशा पनि सायद उसका लागि नयाँ होइन, तैपनि यी मनुष्यका विकृतिहरू हुन्, मनुष्यको नियतिका सच्चा अंश होइनन्। जुन दिन उसले संकल्प गर्नेछ, मनुष्य मुक्तिको बाटोमा हिँड्नेछ। धेरै समयसम्म उसले घोर निराशाको उपदेश माटोबाट बनेको माटोमै मिल्नेछौ सुन्दै आएको छ र अझै आत्माको आवाजलाई कहिले ध्यान दिएको छैन। पुनरुत्थानद्वारा प्रकट हुनुभएका गुरुको दर्शन गर्ने सौभाग्य प्राप्त गर्ने एक्लै म मात्र थिइनँ। श्रीयुक्तेश्वरजीकी शिष्य एकजना वृद्ध महिला हुनुहुन्थ्यो, जसलाई प्रेमपूर्वक आमा भनी सबैले चिन्दथे। उहाँको घर पुरी आश्रम नजिकै थियो। गुरुदेव बिहान टहल्न जाँदा बीचमा अक्सर रोकिएर उहाँसँग कुराकानी गर्नुहुन्थ्यो। मार्च 16, 1936 को साँझ आमाले आश्रममा आएर गुरुदेवलाई भेट्न चाहनुभयो। किन तपाईँलाई थाहा छैन? गुरुदेवको स्वर्गवास भएको एक हप्ता भइसक्यो। स्वामी सेवानन्द पुरी आश्रमका प्रमुखले उहाँतिर खिन्न मनले हेर्दै भने, यो असम्भव छ। उहाँले हाँस्दै प्रतिवाद गर्नुभयो। होइन, सेवानन्दले गुरुदेवको मृत्यु संस्कारका सबै विवरण दिँदै भने, आउनुहोस्, म तपाईँलाई अगाडि बगैँचामा उहाँलाई समाधिस्थ गरिएको ठाउँमा लैजान्छु। आमाले टाउको हल्लाउँदै भन्नुभयो, गुरुदेवका लागि कुनै समाधि छैन। आज बिहान 10 बजे मैले उहाँलाई मेरो ढोका अगाडिबाट टहल्न निस्केको देखेँ। मैले उहाँसँग ढोका बाहिर उज्यालोमा धेरै बेरसम्म कुरा गरेँ। आज साँझ आश्रममा आउनु, गुरुदेवले भन्नुभयो। म यहाँ आएँ। यो मेरो बुढो सेतो शिरमाथि आशिष लागोस्। अमर गुरुले मलाई यो सम्झाउन खोज्नु भएको थियो कि उहाँले दिव्य शरीरमा मलाई बिहान दर्शन दिनुभएको थियो। आश्चर्यले चकित सेवानन्द आमाका अगाडि निहुरिए। आमा, उनले भने, तपाईँले मेरो हृदयको ठूलो बोझ हटाइदिनु भयो। गुरुदेव पुनरुत्थित हुनुभयो।